शुक्ला राईलाई?
प्रहरीले नै मुद्दा हाल भनेर मलाई भन्दैछ, नभए फसाइदिन्छु, नभए मलाई पैसा दे यति ल।
कति पैसामा आएछ तपाईँसँग?
उसले चाहिँ 10 लाख पैसा दे।
मेरो आइडीबाट 10 लाख दिन्छु भनेर हाइलाइट भएको हो कि होइन?
त्यो फेरि 10 लाखको कुरो पनि गर्छ, त्यो हावा कुरो नगर न, ठिक छ।
हो कि होइन? बिहे गर्छु भनेर फिजिकल रिलेसन राखेको हो कि होइन?
त्यो फेरि अब मैले 10 लाख दिनुपर्ने तिमीलाई, त्यो हावा कुरा नगर न त्यो।
शर्त पुरा गर्नुपर्छ पर्दैन?
ए भगवान्,
होइन, यहाँ त यतिजना मात्रै छौँ, धेरैजना भएको होइन नि। म बोल्ने यही नै हो। मिल्ने भने यहीँ मिल्ने होइन?
ल मिलौँ न, मिलौँ मिलौँ, यहीँ मिलौँ न, पाँचजना भित्र जे हुनु भइसक्यो त अब यहाँनिर।
मैले भन्दैछु मलाई होइन, मलाई थर्काएर धम्की दिएर 10, म चाहिँ पत्याउनेवाला छुइनँ है। फेरि यो कुरा चाहिँ याद राख्नु, 10जना आर्मीले टाउकोमा गोली ठोक्नु आउँदा नि भाग्ने मान्छे म हो। मलाई त्यो डर लाग्दैन, मलाई मर्नदेखि मलाई डर छैन। यो कुरा चाहिँ याद गर्नुहोस्।
भोलि यहाँ डिएनए परीक्षण हुन्छ।
हुन्छ। डिएनए अहिले गर्नको लागि तयार छ राजेश खिम्दुङ, अहिले गर्नको लागि तयार छ।
तपाईँ यदि त्यो स्त्रीसँग, त्यो महिलासँग, ती महिलासँग तपाईँ काहीँ होटेल बास, काहीँ चाहिँ नि कुनै एकान्त ठाउँमा काहीँ गएर बस्नुभएको छ भने त फेरि प्रमाणित हुन सक्ला भोलि।
छैन, ए कुनै पनि हालतमा हुँदैन, छैन, एक गएको छैन, दुई गएको छैन।
एक जानुभएको छैन त्यस ठाउँमा होटेलमा? तपाईँले 10 लाख दियो भने
10 लाख दे नभए म मुद्दा फसाउँछु फसाउँछु भन्ने। प्रहरीले नै मुद्दा हाल भनेर मलाई भन्दैछ, नभए फसाइदिन्छु, नभए मलाई पैसा दे यति ल।
शुक्ला राईलाई? कति पैसामा आएछ तपाईँसँग?
उसले चाहिँ 10 लाख पैसा दे मलाई।
अनि तपाईँले दिन्छु भन्नुभएको थियो अरे 10 लाख हो?
मैले भनेकै थिइनँ, उसले त्यो बनाएको हो के। तपाईँको लागि त अहिले प्रहरीले राजेश खिम्दुङलाई मुद्दा लगा कि लगा भन्दैछ मलाई भनेर मलाई त 4-5 पटक भनौँ, रेकर्ड छ त्यो बहिनीले भनेको।
रेकर्ड छ? छ।
म एकदम 100% सही छु, गलत छैन।
आजभन्दा हजारौँ वर्ष पहिले सत्ययुगमा पनि राजा महाराजाहरूले आफ्नो दुश्मनलाई परास्त गर्नका निमित्त चाहिँ स्त्रीहरू प्रयोग गरेको हामीले कथाहरूमा, वेदहरूमा अथवा महाभारत लगायतको चाहिँ विभिन्न धर्म ग्रन्थहरूमा देखि लिएर यो पौराणिक कथाहरूमा हामी पढ्न पाउँछौँ। र अहिले ठिक अहिलेको यो कलियुगमा पनि त्यस्ता घटनाहरू हामीले र विशेष गरी राजनीतिकमा, विशेष गरी राजनीतिक क्षेत्रमा र सत्ताको निम्ति चाहिँ स्त्रीहरूलाई प्रयोग गरेको हामीले बढीभन्दा बढी देखेका छौँ। र कुनै पनि एउटा शक्तिशाली व्यक्तिलाई अथवा सफल हुँदै गरेको व्यक्तिलाई खत्तम गर्न, उसको करियर खत्तम गर्न, अर्थात् उसको करियरलाई चाहिँ पत्ता साफ गर्नलाई, उसलाई पतन गराउनलाई, कमजोर बनाउनका निमित्त चाहिँ स्त्रीहरू अझै पनि प्रयोग हुँदै आइरहेको छ। त अहिले पनि त्यस्तो भएको हो कि भइरहेको छ कि भन्ने भान यताकता भइरहेको छ। यद्यपि भूमिका लामो नगरिकन म आज कुराकानी गर्न चाहन्छु विशेष गरी यति बेला श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य राजेश खिम्दुङलाई पनि यस्तै एउटा समस्या, एकदमै गम्भीर समस्या आइपरेको छ कि जसको राजनीतिक करियर नै तहसनहस हुने स्थिति आइरहेको छ। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईले उहाँलाई निलम्बन पनि गरिसकेको अवस्था छ र फेसबुक स्ट्याटस मार्फत हामीले हेरि पनि सकेका छौँ, जानकारी पाइसकेका छौँ। यद्यपि म कुराकानी गर्न चाहन्छु आजको जो हामीले कुराकानीका लागि जसलाई निम्त्याएका थियौँ उहाँ आउनुभएको छ। राजेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
राजेशजी, के भयो तपाईँको राजनीतिक करियरमा एकाएक तपाईँलाई एक खालको भनौँ न एउटा ठुलो वज्रपात परेको जस्तो देखिन्छ क्या? हुन त तपाईँले कस्तो फिल गरिरहनु भएको छ? तपाईँको शुभचिन्तकहरूले चाहिँ तपाईँलाई एउटा वज्रपात परेको देखिरहेको परेको जस्तो चाहिँ महसुस गरिरहेका छन्। के भइरहेछ? तपाईँले के महसुस गरिरहनु भएको छ यति बेला?
यस्तो छ, राजेश खिम्दुङलाई चाहिँ फसाउनका लागि ठुलो षड्यन्त्र गरिरहेका छन् र यो षड्यन्त्र भनेको एक वर्ष अगाडिबाट, आजभन्दा एक वर्ष अगाडिबाट चाहिँ षड्यन्त्र गरिरहेको थिए, योजना बनाइरहेको थिए। अन्तमा फसाउन नसकेपछि अब अन्तमा के गर्ने भन्दाखेरि अब जिउ छाडेर निस्किने, मिडियाबाजी गरेर यसलाई फसाउनुपर्छ, यसलाई झुटा आरोप लगाएर भए पनि यसलाई सकाउनुपर्छ, नेपाली जनताहरूले हाम्रै कुरो पत्याउँछ भनेर केही ठग दलाल है राजनीति दलका साथीहरू र केही सङ्घ संस्थाका साथीहरूले चाहिँ राजेश खिम्दुङलाई सिद्धाउनुपर्छ, श्रम संस्कृति पार्टीलाई सिद्धाउनुपर्छ भनेर चाहिँ लागिरहेका छन्।
तपाईँ भन्नुहुन्छ षड्यन्त्र गर्यो, तर खुलेआम मिडियामा सामाजिक सञ्जालमा जो शुक्र राई भन्ने एक महिला तपाईँको विरुद्धमा बोलिरहेकी छिन्, उनीले सुनिन्छ इलाका प्रहरी कार्यालयमा तपाईँ विरुद्ध जकको यानि जक जबरजस्ती करणीको तपाईँलाई मुद्दा समेत जाहेरी दिइसकेको छ भन्ने कुरा छ त, के हो?
यसमा यस्तो हो, यो भन्दा पहिले एक वर्षदेखि षड्यन्त्र गरिरहेको थिएँ। त्यहाँबाट म के भएँ भन्दाखेरि अलिक टाढा टाढा म एकदम सतर्क हुँदै गइरहेको थिएँ होइन। र पछिल्लो समयमा आएर चाहिँ त्यो बहिनीले चाहिँ फेसबुकमा नराम्रा नराम्रा स्ट्याटसहरू लेखेर चाहिँ मेरो बेइज्जत गर्ने काम गर्यो। त्यो बेइज्जत गर्ने काम गरिरहँदा मैले चाहिँ इलाकामा दिएर उजुरी दिएर उहाँलाई चाहिँ अबदेखि गर्दिनँ, यस्तो गल्ती भयो भनेर चाहिँ उहाँले लिखित रूपमा गरेर चाहिँ उहाँले प्रहरीले छोडिदिएको हो है। र के भयो भन्दाखेरि पछिल्लो समयमा अलिकति पछाडि आइसकेपछि उहाँले चाहिँ आरोप लगाउन थाले है। के आरोप लगाउने भने 2-3 वर्षदेखिको हाम्रो सम्बन्ध हो, यो मान्छे मेरो बुढा हो भन्दै समाजमा हिँड्न थालेपछि त्यस्तो फटाइ कुरो गर्ने हो, अनि के यसरी भन्दै हिँड्ने भनेर हामीले केही समाज भेला पार्यौँ। भेला पारेर हामीले गरेपछि पछिल्लो समयमा आएर के गऱ्यौँ भन्दाखेरि हामीले उहाँले हस्ताक्षर गर्नुभएको छ, आजसम्म हाम्रो कुनै पनि अनैतिक सम्बन्ध भएको छैन, अनैतिक सम्बन्ध भएको छैन र अबदेखि यस्तो किसिमको बोल्ने छुइनँ, गाली गलोज उजुर बाजुर म काहीँ पनि गर्ने छुइनँ। यो गरेको खण्डमा म सजायको भागीदार यही उबाट हुन्छु भनेर त उहाँले स्वीकारिसकेको छ है। उहाँले स्वीकारिसकेको छ। फेरि पछिल्लो समयमा आएर चाहिँ सामाजिक सञ्जालमा जे पायो त्यही लेख्ने है, अनि जे पायो त्यही लेख्ने सामाजिक सञ्जालमा। अनि आएर उहाँलाई चाहिँ केही राजनीति दलका साथीहरू आएर उचालेको उचाले, केही केही मिडियाकर्मी साथीहरू गएर उचालेको उचालेकै, राजेश खिम्दुङको विषयमा बोल कि बोल, यो मान्छेलाई फसाउनुपर्छ, यो मान्छेलाई चाहिँ जसरी हुन्छ जबरजस्ती करणीमा मुद्दा लगाउनुपर्छ, यसलाई उठ्नु दिनु हुँदैन भनेर लागेका छन्। जुन पात्रहरू मिडियामा देखिरहेका छन् ती पात्रहरूभन्दा अरू गेम खेल्ने मान्छेहरू चाहिँ पछाडि छन्। उनीहरू भनेको त सामान्य पात्रहरू मात्रै हुन्, उनीहरूलाई त्यो अहिले मिडियामा बोलिरहेको छ नि, उनीहरू भनेको बेलुका बिहान बेलुका यसो एक दुई बोतल एक दुई गिलास रक्सी खुवाइदियो भने यस्तो बोल भन्दा बोलिहाल्छ क्या, उनीहरूलाई सही र सत्य थाहा हुँदैन। आज राजेश खिम्दुङको विषयमा, श्रम संस्कृति पार्टीको विषयमा किन बोलिराखेको छ भन्दाखेरि त त्यही हो, एक दुई गिलास रक्सी दिन्छ, यसो खुवाइदिन्छ अनि बोलिदिन्छ। नभए श्रम संस्कृति पार्टीको विषयमा, राजेश खिम्दुङको विषयमा बोल्नुको कुनै तुकै छैन। के राजेश खिम्दुङले सिमाना बेचेको छ, भ्रष्टाचार गरेको छ, जनताले ठगेर लुटेर खाएको छ, दुनियाँ ऊ मान्छेलाई जबरजस्ती करनी गर्दै हिँडेको छ। तपाईँले त्यहाँ मिडियामा हेर्नुभयो होला है, त्यो मिडियामा बोलेको छ, उहाँले त्यो बोल्नु नजानी नजानी उफ्री उफ्री बोलेको छ।
त्यही त अहिले
धेरैवटा मिडियाले पोस्ट गरिराखेका छन् होइन। अनि त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि यसरी चाहिँ फसाउने काम गरिरहेका छन् है। यदि मैले जबरजस्ती करनी गरेको भए ऊ त्यस्तो हुन्थ्यो? कहिले गरे अरे? गरेको बेलामा किन उसले उजुरी गरेन, प्रहरीमा किन गएन? त्यत्रो मिडियामा बोल्न सक्ने मान्छेले ल राजेश खिम्दुङले मलाई जबरजस्ती गरे भनेर अहिले सामाजिक सञ्जालमा किन पोस्ट गरेन होइन?
तपाईँले केही न केही त गर्नुभएको होला, त्यत्तिकै सडकमा त्यत्तिकै मिडियामा किन आउँछ? एउटा छोरी मान्छे भएर, छोरी मान्छेको नि त इज्जत हुन्छ।
ओ राजेश खिम्दुङले केही गरेको छैन, उसलाई चाहिँ प्रयोग गरियो। राजेश खिम्दुङलाई सक्नका लागि, श्रम संस्कृति पार्टीलाई सक्नका लागि प्रयोग गरिएको। राजेश खिम्दुङको सबैभन्दा ठुलो गल्ती के छ थाहा छ?
के होला भन्नुहोस् त?
सबैभन्दा राजेश खिम्दुङको ठुलो गल्ती भनेको इमान्दारिता, नैतिकता है, भ्रष्टाचारको विरुद्धमा बोल्ने, सहकारी ठगहरूको विरुद्धमा बोल्ने, अन्याय अत्याचारको विरुद्धमा बोल्ने है, पीडितहरूको पक्षमा बोल्ने, जनताको पक्षमा बोल्नु नै राजेश खिम्दुङको लागि ठुलो अपराध भयो। त्यो कारणले गर्दाखेरि आज मलाई चाहिँ षड्यन्त्रकारीहरू लागेर महिलालाई प्रयोग गराएर राजेश खिम्दुङलाई सक्ने काम गरिराखेको छ।
तपाईँ आज त निर्धक्क साथ भन्नुहुन्छ तपाईँले केही गरेको छैन, के तपाईँ भन्नुहुन्छ केही न केही त त्यो जुन शुक्र राई भन्ने स्त्री जो महिलासँग तपाईँको केही न केही उठबस थियो होला, केही न केही तपाईँले त गर्नु नै भयो होला, शारीरिक रूपमा गर्नुभयो या नैतिक रूपमा गर्नुभयो या भावनात्मक हिसाबले केही त तपाईँ रिलेसनमा बस्नुभयो होला, अथवा त्यत्तिकै उसले त भनिरहेको छ 3 वर्षदेखि चाहिँ रिलेसनमा थियौँ, मलाई बिहा गर्छु भनेर चाहिँ श्रीमती बनाउँछु भनेर तपाईँले आश्वासन दिनुभएको कुराहरू उसले भनिरहेको छ। मलाई चाहिँ नि पटक पटक चाहिँ नि होइन यौन चाहिँ नि शारीरिक शोषण गर्यो भनेको छ, यौन सम्पर्क गर्यो भनेको छ तपाईँलाई।
यो सबै सरासर गलत हो, फटाइ कुरो हो। उसले त्यसो भनेको छ भने प्रमाण देखोस् न त है। त्यत्रो जिउ छाडेर हिँड्ने मान्छेले अहिले मैले सानो गल्ती गरेको भए नि अहिले मिडियाभरि गरिदिन्थ्यो क्या, प्रमाणै छैन है। अहिले त्यो जबरजस्ती करनी गरौँ भनेर भन्दैछ नि, त्यो त अरूले रटाउँदा रटाउँदा गरेर सिकाएर बोलेको हो, उसलाई थाहा छैन।
कसले रटाएको? तपाईँलाई
राजनीतिक दलका साथीहरू छन्, राजनीतिक दलका साथीहरू छन् र केही सङ्घ संस्थाका साथीहरू पनि लागेका छन्।
अब के गर्नुहुन्छ? तपाईँलाई त जबरजस्ती करणीको मुद्दा जारी दिइसक्यो, केही न केही प्रमाण बिना त त्यो मुद्दा दर्ता हुँदैन।
अब यस्तो म चाहिँ के भन्छु
मुद्दा
भने अब सुन्नुहोस् है, म चाहिँ के भन्छु भने सरकारले यो फसाउन खोज्नेहरूलाई उल्टो कारबाही गर्नुपर्छ है। त्यो प्रमाण छ। मैले त पटक पटक डिएसपीलाई गएर भनेको छु, आजभन्दा 3 महिना 4 महिना अगाडि बारो म राजेश खिम्दुङलाई फसाउन खोजिरहेको छ, के गर्नुपर्ने हो डिएसपी साहब भनेर निवेदन चढाएको छु। मैले त त्यहाँ उजुरी चढाएको छु, मसँग प्रमाणहरू छ। मिडिया मैले अडियो रेकर्ड सुनाइदिएको छु डिएसपीलाई, यसरी मलाई फसाउनु खोज्दैछ, यसरी धम्काइराखेको छ भनेर मैले पटक पटक भनेकै छु त। भने अहिले मिडियामा
के के कुरामा तपाईँलाई धम्कायो ल भन्नुहोस्, के के आज खुलेर भन्नुहोस्। तपाईँ यदि इमान्दार हुनुहुन्छ भने, तपाईँले गल्ती गरेको छैन तपाईँले प्रश्न भन्नुहोस्।
सुन्नुहोस्, यदि राजेश खिम्दुङ त्यस्तो गरेको भए त्यो केटीले बोलाइरहँदा राजेश खिम्दुङ जान्थ्यो होला। ती रेकर्डहरू पनि छ।
गरेको भए
मेरो घरमा आइज कि आइज आइज कुरा गरौँ भेटौँ भन्थ्यो, तर म कहिले गइनँ।
कहिले कहिले भन्यो तपाईँलाई त्यस्तो?
जाँदा पनि साथी लगेर जान्थे, एक्लै म कहिले जाँदिनँ।
कहिले कहिले बोलायो तपाईँलाई ल भन्नुहोस्, कस्तो
यदि होइन त्यो त अब कहिले कहिले बोलायो, अब त्यो डेट उ नगरौँ, तर मसँग रेकर्डेडहरू छ होइन, रेकर्डेडहरू छ। तपाईँलाई बरु त्यो अहिले रेकर्डेडहरू सुनाउला दिउँला।
तपाईँलाई घरमै बोलायो?
घरमै बोलाउने र पनि राजेश खिम्दुङ नजाने, बोलाउनुको कारण के हो?
तपाईँलाई कि घरमा बोलायो कि होटेलमा बोलायो कि कहाँ बोलायो भन्नु त?
होइन सुन्न, घरमा बोलाएर फसाउने उनीहरूको षड्यन्त्र थियो क्या है। त्यो मैले मेरो फेसबुकमा पनि भिडियो बोलेर भर्खरै मैले लास्टमा लगाएको छु होइन, त्यो बोलाएको रेकर्ड मिडियामा छ होइन, तपाईँहरूले पनि लगाउनु होला है।
अनि तपाईँ फेसबुकमा के राख्नुभयो आज मिडियामा राख्नुहोस् न प्रष्ट कुरा।
अनि मलाई के भन्दै भन्ने, तपाईँको लागि त अहिले प्रहरीले राजेश खिम्दुङलाई मुद्दा लगा कि लगा भन्दैछ मलाई भनेर मलाई त 4-5 पटक भनौँ, रेकर्ड छ त्यो बहिनीले भनेको।
रेकर्ड छ? छ त तपाईँले पक्का दिनु सक्नुहुन्छ रेकर्ड?
यदि प्रहरीले भनेको होइन भने त्यो बहिनीलाई कारवाही गर्नुपर्छ प्रहरीले, सरकारको अङ्ग हो प्रहरी भनेको। त्यसरी सही मान्छेलाई मुद्दा लगा लगा भनेर उक्साउने हो, प्रहरीले कारवाही गर्नुपर्छ त्यो बहिनीलाई, त्यो रेकर्डै छ। त्यो कारणले गर्दाखेरि मजाले देख्न सक्छु के हामी 10-12 जना बसेकै छेउमा मान्छेकै छेउमा भनेको कारणले त्यो मैले गरेको, अरू बेला पनि भनेको थियो।
तपाईँले त्यो प्रमाण दिन सक्नुहुन्छ नि? दिनु पर्यो त्यो प्रमाण तपाईँले। ए प्रहरीले नै मुद्दा हाल, प्रहरीले नै मुद्दा हाल भनेर भनेको शुक्र राईलाई?
प्रहरीले नै मुद्दा हाल भनेर मलाई भन्दैछ, नभए फसाइदिन्छु, नभए मलाई पैसा दे यति ल, उसले चाहिँ 10 लाख पैसा दे मलाई,
कति पैसामा आएछ तपाईँसँग? अनि तपाईँले दिन्छु भन्नुभएको थियो अरे 10 लाख हो?
मैले भनेकै थिइनँ, उसले त्यो बनाएको हो के।
10 लाख पैसा चाहिँ कहिले मागेको थियो तपाईँसँग ठ्याक्कै? आजभन्दा कति दिन अगाडि?
आजभन्दा लगभग 3.5 महिना अगाडिको त्यो हो।
10 लाख।
10 लाख चाहिँ के हो, 10 लाख दे नभए म मुद्दा फसाउँछु फसाउँछु भन्ने, प्रहरीले नै मलाई मुद्दा हाल भन्दैछ भन्ने होइन है।
यदि तपाईँले 10 लाख दियो भने अरू अरू
अब भनेपछि अब बुझ्नु पर्यो,
तपाईँले यो आफ्नो बचाउको लागि, आफू चाहिँ ओबानो हुनका लागि त तपाईँले यो भनेको होइन नि।
त्यो रेकर्ड छ, तपाईँले रेकर्ड पनि लगाउनु होला। त्यो प्रमाण तपाईँको मिडियामा बोलिसकेपछि त्यो प्रमाण तपाईँले देखाउन सक्नुपर्छ।
प्रमाण त चाहिन्छ, नभएदेखि के छ भने यस्ता धेरै दोषीहरू छन् जसले आफूले गल्ती गरेर पनि आफूले गरेको होइन, म ठिक छु भनेर पनि त्यो भन्ने गरेका छन्।
हो, प्रमाण चाहिन्छ। हो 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 हो, त्यो प्रमाण। अब म उसले चाहिँ धेरै अरू केही साथीहरूलाई पनि राजेश खिम्दुङलाई म फसाउँछु, यसलाई म खुस्काइदिन्छु, यसलाई खत्तम गरेरै छाड्छु भनेर उसले भनेको अरे।
उन्मुक्तिको लागि तपाईँले कुनै उन्मुक्तिको लागि त भनेको होइन नि। अरू साथीलाई भनेको छ,
भनेको फेसबुकमा पनि लेखेको छ, बोलेको पनि छ, केही भिडियोहरू पोस्ट
त्यो भन्ने व्यक्ति, त्यो सुन्ने व्यक्ति क्यामेरामा आउन सक्छ, त्यो बोल्न सक्छ?
आउँदैन। अब सबै कुरो नल्याउँ होइन, उहाँको फेसबुकमा पनि आफै लेखेको छ, बोलेको पनि छ होइन, त्यो स्क्रिनसटहरू छ होइन, छ होइन।
हो।
त्यो कारणले गर्दाखेरि त्यसरी चाहिँ
अब के गर्नुहुन्छ? तपाईँको राजनीतिक करियर त लगभग चाहिँ एकदमै भनौँ न खतरामा पर्यो। तपाईँलाई श्रम संस्कृति पार्टीको तपाईँ केन्द्रीय सदस्य हुँदाहुँदै तपाईँलाई अब अध्यक्षले त निलम्बनै गरिसक्यो तपाईँलाई।
यस्तो हो, निलम्बन गरेर पनि कोही फरक पर्दैन। राजेश खिम्दुङ जहिले पनि सही र सत्यको पक्षमा हिँड्छ। राजेश खिम्दुङको राजनीति करियर सकिँदैन। यस्ता षड्यन्त्रकारीहरू त कति आउँछन्। राजेश खिम्दुङ सङ्घर्ष गरेर अगाडि बढ्छ।
तपाईँलाई हर्क साम्पाङले, तपाईँको अध्यक्षले तपाईँलाई निलम्बन गर्नु अघि केही कुरा सोधपुछ भयो तपाईँमाथि?
होइन, त्यस्तो भएन, कुनै पनि सोधपुछ भएन।
तपाईँलाई एक्कासी चाहिँ नि अब निलम्बनै निलम्बित भइसक्नु तपाईँ, अब उहाँको त फेसबुकबाट स्ट्याटस हानेपछि के छ तपाईँलाई यसमा दुःख लागेको छ कि छैन?
फेसबुक मार्फत भएको हो। ठिक छ, कोही फरक पर्दैन होइन, मलाई कुनै दुःख लागेको छैन। गलत पार्टीभित्र गर्छ भने कारवाही गर्नै पर्छ। तर के हो भन्दाखेरि सही हो
तपाईँ केन्द्रीय सदस्य तपाईँ हेर्नुहोस्, तपाईँ अस्ति अब प्रतिनिधि सभामा पनि उम्मेदवारी दिएको व्यक्ति हो तपाईँ।
हो
भोलि भावी तपाईँले फेरि पनि चाहिँ होइन आगामी चुनावमा नि भाग लिन सक्ने व्यक्ति तपाईँ, भोलि गएर यो प्रदेशको मन्त्री हुन सक्ने तपाईँ एउटा सम्भावित व्यक्ति, तपाईँलाई दुःख लाग्दैन?
हो, लाग्दैन मलाई, किनभने यी षड्यन्त्रकारीहरू धेरै छन्, सही र सत्यको पक्षमा हिँड्न निकै गाह्रो छ। तर राजेश खिम्दुङ डगमगाउँदैन, हिँड्छ, हिँड्छ, डगमगाउँदैन।
अब भोलि तपाईँलाई जारी दिइसकेपछि तपाईँ हेर्नुहोस्, जारी दिइसक्यो, नेपालको कानुन हो, तपाईँलाई जारी जक यानि जबरजस्ती करणीको तपाईँलाई चाहिँ जारी दिइसकेको अवस्था छ। त्यो मुद्दा दर्ता भयो र प्रमाणित भयो भने तपाईँले चाहिँ 7-8 वर्ष तपाईँले जेल बस्नुपर्छ,
यस्तो हो, प्रमाणित त कुनै पनि हालतमा हुँदैन।
जरिमाना तिर्नुपर्छ तपाईँले, 1 लाखभन्दा बढी तपाईँले जरिमाना तिर्नुपर्छ।
ठिक छ, अब म चाहिँ के भन्छु भने सरकारले जुन षड्यन्त्र गरी गरी फसाउनेलाई साथ दिन्छ भने यो ठुलो अपराध हो। सरकारलाई थाहा भइसक्यो, यी प्रशासनलाई थाहा भइसकेको छ राजेश खिम्दुङ दोषी होइन, राजेश खिम्दुङलाई फसाउन खोजिएको छ भन्ने कुरो राम्रो थाहा छ। यो थाहा हुँदा हुँदै पनि उहाँहरूले राजेश खिम्दुङलाई दोषी बनाएर हातकडी गरेर लैजान्छ भने यो जतिको ठुलो अपराध, यो जतिको ठुलो अन्याय यो संसारमा हुँदैन। यसको विरुद्धमा हामी बोलिरहन्छौँ, आवाज उठाइरहन्छौँ,
भोलि प्रमाणित भयो भने
केही हुँदै हुँदैन। कुन तरिकाले प्रमाणित हुन्छ?
भोलि यहाँ डिएनए परीक्षण हुन्छ।
डिएनए अहिले गर्नको लागि तयार छ राजेश खिम्दुङ, अहिले गर्नको लागि तयार छ।
तपाईँ यदि त्यो स्त्रीसँग, त्यो महिलासँग, ती महिलासँग तपाईँ काहीँ होटेल बास, काहीँ चाहिँ नि कुनै एकान्त ठाउँमा काहीँ गएर बस्नुभएको छ भने त फेरि प्रमाणित हुन सक्ला भोलि।
छैन, कुनै पनि हालतमा हुँदैन।
एक जानुभएको छैन त्यस ठाउँमा होटेलमा,
छैन, एक गएको छैन, दुई गएको छैन, तिन गएको छैन, छैन, छैन।
काहीँ बस्नुभएको छैन, काहीँ बास बस्नुभएको छैन। त्यो चाहिँ शुक्र राई भन्ने जो महिला हुनुहुन्छ, तपाईँहरूको चाहिँ नि पार्टीको मलाई लाग्छ नगर सचिव समथिङ के पनि हुनुहुन्छ होइन, हुनुहुन्थ्यो।
हो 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 हो
अहिले त अब अध्यक्ष हर्कराज राईले कारबाही गरिसक्नुभयो, साधारण सदस्य नरहने गरी उहाँलाई चाहिँ हटाइदिइसक्नु भएको छ है।
हो हो हो,
भनेपछि तपाईँ सही हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्न।
एकदम सही छ। म एकदम 100% सही छु, गलत छैन।
भोलि त्यस्तो इभिडेन्सहरू आयो भने, प्रमाणहरू तपाईँ विरुद्ध,
एभिडेन्स त केही त छैन, के आउँछ एभिडेन्स? केही छैन।
जो शुक्र जो स्त्रीले तपाईँलाई ब्लेम गरिरहेछ,
हो, अब षड्यन्त्र गरेको चाहिँ धेरै एभिडेन्स छ, मैले दिइसकेको छु, प्रहरीलाई दिइसकेको छु होइन, केही मिडियाकर्मी साथीहरूलाई पनि देखाइसकेको छु होइन, उहाँले स्वीकारिसकेको छ म दोषी होइन है, आजसम्म त्यस्तो अनैतिक सम्बन्ध केही भएको छैन भने त उहाँले स्वीकारिसकेको कुरा हो। अनि यो स्वीकार्दा स्वीकार्दै पनि प्रहरीले कारवाहीको दायरामा ल्याउँछ भने
तपाईँ जतिको केन्द्रीय अध्यक्ष, एउटा केन्द्रीय सदस्य, केन्द्रीय नेताले यो समस्या निकै समय भइसक्यो, महिनौ बितिसक्यो, लगभग वर्षै बित्न आँटिसक्यो, तपाईँले पहिल्यै समाधान किन गर्नु भएन? यो कुरालाई पहिले चाहिँ तपाईँले यो कुरालाई पहिले तपाईँले चाहिँ सल्ट्याउनु पर्थ्यो।
मैले के होइन, यस्तो हो, यस्तो यस्तो हो, यस्तो हो।
यस्ता चाहिँ तपाईँ विरुद्ध षड्यन्त्र भएका कुराहरू
राजेश खिमदुङले के गल्ती गरेको छ र समस्याको सल्ट्याउनु? गल्ती नै गरेको छैन, होइन? त्यो कारणले उनीहरूले योजना बनाई सुनियोजित तरिकाले आउँछ भने मैले के गर्नु?
कानुनी रूपमा तपाईँ जानु पर्थ्यो आफ्नो उपचारको लागि।
होइन, कानुनी उपचारको लागि त म पटक पटक इलाका गएको छु, ती तीनवटा त त्यहाँ उजुरी छ, ती तीनवटा उजुरी छ।
भने त्यहाँ कस्तो खालको छलफल भयो, त्यहाँ के किसिमको चाहिँ तपाईँहरू बिच सहमति भएको थियो?
अब त्यहाँ सहमति त अब एउटा इलाकामा छ, दोस्रो पटकको सम्झौता जुन सहमति गरेको पनि त्यो इलाकामा छ, दिएका छौँ हामीले, होइन? ती कुराहरू छन् क्या।
हो, तपाईँ निर्दोष हुनुहुन्छ?
हो, त्यो कारणले त्योभन्दा ठुलो के हुन्छ?
तपाईँ निर्दोष हुनुहुन्छ नि?
एकदम निर्दोष छु र राजेश खिमदुङलाई कुनै पनि यो छुँदैन, 12 हातको टागोले छुँदैन, तर यिनीहरूले सब
भनेर मात्रै हुँदैन राजेशजी, भनेर मात्रै हुँदैन। तपाईँले भोलि आफूलाई साबित गर्नुपर्छ, तपाईँले क्लिन चिट पाउनुपर्छ यो सम्बन्धमा, अन्यथा फेरि तपाईँले आज बोलेको कुरा।
अब यस्तो यस्तो राजेश खिमदुङले अहिले नै क्लिन चिट पाइसकेको छ, तर क्लिन चिट दिने काम भनेको सरकारको हो, होइन, प्रशासनको हो, सम्बन्धित निकायको हो। तर ती प्रशासनको पनि सम्बन्धित निकायको पनि नियत ठिक छैन भने अब जनताले बुझ्नुपर्छ। राजेश खिमदुङ निर्दोष छ, गलत छैन, सबै प्रमाणहरू मिडियासम्म दिइसकेको छु है। र म अर्को कुरो चाहिँ के भन्छु भने राजेश खिमदुङ जहिले पनि गरिब दुखी पीडित जनताहरूको आवाज उठाइरहन्छ, बोलिरहन्छ, जनताहरूको पक्षमा हुनेछ, पीडितहरूको पक्षमा हुनेछ। जहिले पनि राजेश खिमदुङ सही र सत्यको पक्षमा हुनेछ। तपाईँहरूले साथ दिनुहोस्, राजेश खिमदुङको बोली बन्द हुँदैन। धन्यवाद।
हस् त दर्शकवृन्द, तपाईँलाई के लाग्छ आज राजेश खिमदुङले जुन तरिकाले शिर ठाडो गरेर छाती खुला गरेर म निर्दोष छु भन्ने कुरा भनिरहेको छ, तपाईँलाई के लाग्छ? तपाईँको पनि आफ्नो स्वतन्त्र विचार प्रतिक्रिया राख्नुहोस्।